नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाल चीन सम्बन्धको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। नेपाल चीन सम्बन्ध राम्रो छ, प्रगाढ छ, सुमधुर छ, तर चिनिया राष्ट्रपति 23 वर्षपछि काठमाडौँ आउने चर्चा सुरु भएको छ र चिनिया विदेश मन्त्री हिजो आएर आज फर्कँदै हुनुहुन्छ। यसबारेमा आजको कार्यक्रममा हामी जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा नेपालको विकास र प्रगति र उन्नतिमा चीनको सहयोग जहिले पनि रहिरह्यो। चीन नेपालको असल मित्र हो, नेपालको प्रगति चीनले चाहेको छ, तर हामीले चीनबाट जति सहयोग लिनु पर्थ्यो त्यति सहयोग किन लिन सकेनौँ? कूटनीतिक रूपमा आजको दिनमा नेपाल चीन सम्बन्ध राम्रो छ भनेर धेरै विज्ञहरूले भन्नुहुन्छ, कुनै समस्या छैन। त्यसो भए प्रधानमन्त्री लेभलमा जसरी सहमति हुन्छ, हस्ताक्षर हुन्छ, तर कार्यान्वयन किन हुँदैन? प्रधानमन्त्री केपी शर्मा ओली चीनमा गएर जसरी समझदारीहरू गर्नुभएको छ बेजिङमा, त्यो सहमति किन कार्यान्वयन हुन सकेन? साँच्चीकै चिनिया रेल अब काठमाडौँवासीले चढ्न पाउँछन्? आजको कार्यक्रममा हामी देशको राजनीति विषयवस्तुमा गहिरामा गएर समीक्षा गर्दैनौँ। हाम्रो देशमा धेरै समस्या छ, डेङ्गुको प्रभाव छ, प्रकोप छ जताततै, त्यसबारेमा हामी केही समयपछि चर्चा गर्नेछौँ। यतिखेर हामी नेपाल चीन सम्बन्धको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। डाक्टर रूपक सापकोटा, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। र डम्बरबहादुर सुनुवारजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद।
ठ्याक्कै रूपकजी, मलाई बताउनुहोस्, चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण सफल भयो?
चिनिया विदेश मन्त्रीको भ्रमण मलाई लाग्छ उहाँको भोलिसम्म भ्रमण जारी छ। भोलि उहाँले देशका महत्त्वपूर्ण दुईजना नेताहरूसँग पनि भेट्दै हुनुहुन्छ। आज उहाँले प्रधानमन्त्री, राष्ट्रपति, त्यसै गरी द्विपक्षीय बैठक सम्पन्न भएको छ। त्यस आधारमा मलाई लाग्छ जुन उद्देश्यका साथ चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी नेपाल भ्रमणमा आउनुभएको छ र उहाँको यो 3 दिने भ्रमण मलाई लाग्छ जुन आदि जस्तो कार्यक्रम उहाँको सकिसकेको छ, त्यस अर्थमा चाहिँ जुन द्विपक्षीय बैठकमा भएका सहमति, नेताहरूसँगको छलफलका आधारमा भन्दाखेरि उहाँको भ्रमण सफल हुने हामी अनुमान गर्न सक्छौँ।
अकस्मात किन आउनुभयो चिनिया विदेश मन्त्री, हल्लै नगरिकन, छलफल नै नगरिकन?
यो आकस्मिकता छैन यसमा। यसमा चाहिँ धेरै अलि अगाडिदेखि नै अब निरन्तर चीनको मामलाको जसले फलो गरिराख्नु भएको छ उहाँहरू सबैलाई के थाहा छ भनेदेखि यो चाहिँ वाङ यीको चाहिँ 4 वर्ष पछाडिको भ्रमण हो। उहाँ अघिल्लो कार्यकालमा जति बेला उहाँ विदेश मन्त्री मात्रै हुनुहुन्थ्यो, यसपटक उहाँ विदेश मन्त्रीको हैसियतमा मात्रै नेपाल भ्रमण गर्न आइराख्नु भएको छैन। उहाँ चाहिँ स्टेट काउन्सिलर, जसलाई चाहिँ चीनको चाहिँ प्रिमियरभन्दा तल अथवा उप प्रिमियर सो सरको चाहिँ हैसियतको रूपमा मानिन्छ।
चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको उद्देश्य, एजेन्डा के हुन सक्छ?
त्यसलाई नेपालीमा चाहिँ
1 2 3
अहिले विदेश मन्त्रीको एउटा भ्रमणको कार्यसूची भनेको चाहिँ निकट भविष्यमा चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गर्न गइराख्नु भएको छ र त्यसको लागि चाहिँ
सम्भव छ चिनिया राष्ट्रपति अब नेपाल आउनुहुन्छ सी जिनपिङ?
त्यसको लागि सम्भव छ। र यसपटक चाहिँ चीनका तर्फबाट पनि र नेपालका तर्फबाट पनि जुन तयारी हुनुपर्थ्यो अथवा जुन वातावरण बन्नुपर्थ्यो त्यो वातावरण बन्ने कुरामा मलाई लाग्छ कुनै समस्या छ जस्तो लाग्दैन।
कुनै दुविधा अन्यलता छैन अब?
अब मात्रै हामीले चिनिया राष्ट्रपतिको भ्रमणलाई कति प्रभावकारी, कति सफल र कति उपलब्धिमूलक बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ कि अब चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुन्छ या हुन्न भन्ने प्रश्नै अब छैन।
त्यसो अन्यलता चिरियो अब।
अब प्रष्टसँग चिरिसकेको छ र अब मात्रै नेपालले सी जिनपिङको नेपाल भ्रमणको बेलामा के कति कुन हिसाबले तपाईँले भर्खर व्यक्त गरिसक्नुभएको छ। हामीले यस बिचमा धेरै सम्झौताहरू गरिसक्यौँ। हामीले यो बिचमा धेरै उच्च स्तरीय नेपालको तर्फबाट भ्रमणहरू भएका छन्, तर चीनको तर्फबाट हुन नसकिराखेको तपाईँले अवगत गराइसक्नु भएको छ कि सी जिनपिङ अघिल्लो कार्यकालमा नेपाल आउन सम्भव भएन। आउने अन्तिम तयारी हुँदाहुँदै पनि नेपालको राजनीतिक स्थिरताको कारणले गर्दाखेरि त्यो सम्भव भएन। यसपटक नेपालले एउटा राजनीतिक स्थिरताको वातावरण सिर्जना भइसकेको छ र सँगसँगै चीनको तर्फबाट पनि चीनमा अहिले के बुझाइ चलिराखेको छ भनेदेखि
बेजिङले नेपाललाई कसरी हेरेको छ डाक्टर रूपक?
मैले त्यसैमा केन्द्रित हुँदैछु। सी जिनपिङले 14वटा छिमेकी मुलुकहरू छन् र 14वटा छिमेकी मुलुकमध्ये एउटा छिमेकी मुलुकसँग उनीहरूको कूटनीतिक सम्बन्ध छैन, त्यो भनेको भुटान हो। त्यो बाहेक अरू सम्पूर्ण छिमेकी मुलुकहरूको, नेपाल बाहेकका अरू छिमेकीहरूको भ्रमण भइसकेको छ। तर नेपाल मात्रै एउटा देश हो जो छिमेकमा रहेर पनि उच्च स्तरीय भ्रमण हुन सकिराखेको स्थिति थिएन।
चीनको प्राथमिकतामा नपरेको।
त्यस अर्थमा अहिले जुन इन्डो पेसिफिकका माध्यमबाट अमेरिकाले नेपाल जस्तो एउटा सानो मुलुक जो चीनसँग सीमा जोडिएको छ त्यसमा आफ्नो प्रभाव विस्तार गर्न जो गइराखेको देखिन्छ, त्यस आधारमा अहिले चिनिया जुन रणनीतिमा चाहिँ काम गर्नेहरूले चाहिँ यदि हामीले छिमेकलाई महत्त्व दिएनौँ र उनीहरूलाई पनि साथमा लिएर अगाडि बढेनौँ भनेदेखि टाढाको बाहिरिया शक्तिले चाहिँ नेपालमा खेल्ने अथवा प्रभाव विस्तार गर्ने अवसर प्राप्त गर्छ भन्ने आधारमा पनि राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको लागि चीनभित्र पनि उत्प्रेरित गर्ने एउटा महत्त्वपूर्ण कारण बन्न गएको छ।
डम्बरजी, रूपकजीले एउटा तर्क गर्नुभयो, अहिलेको अवस्थामा सी जिनपिङ नेपाल किन आउने भन्ने कुरा उहाँले सविस्तार व्याख्या गर्नुभएको छ। तपाईँलाई थाहा छ, अब विदेश मन्त्री स्तरमा जुन किसिमको आज एउटा सहमति भएको छ, 3 बुँदे सहमति भएको छ, यसले गर्दाखेरि अब नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि विगतमा भएका सबै सन्धि सम्झौता समझदारी सबै कार्यान्वयन हुन्छ, तपाईँलाई विश्वास छ?
सबभन्दा पहिला कुरा के हो भने बाइलेटरल रिलेसनको कुरा आउँदै गर्दा नेपालले आफ्नो जियो स्ट्राटेजिक लोकेसनलाई महत्त्वका साथ हेर्नुपर्छ र तदनुरूप आफ्नो फरेन पोलिसीलाई व्याख्या गर्नुपर्छ। त्यो फरेन पोलिसी भन्दै गर्दा अवश्य पनि निश्चय पनि आज भएका सम्झौता पनि जोडिन्छन् र जोडिँदै गर्दा हामीले महत्त्वका साथ हेर्नुपर्छ। विगत बेत्रावती सन्धिदेखिको इतिहास र त्योभन्दा पहिलाको हिस्टोरिकल प्याटर्न र त्यस पछाडिको अहिलेसम्म आउँदै गर्दाको अवस्थामा जसरी सन्धिहरू भएका छन्, बाइलेटरल रिलेसनमा यो नेपालको लागि प्रभावकारिता हुनुपर्छ भन्ने मान्यता सहित नेपालको राजनीतिले त्यो एउटा व्याख्या गरेको छ। तर जुन ढङ्ग
तर आज त महत्त्वपूर्ण सम्झौता त भएन, तपाईँलाई थाहा छ, चीनले नेपाललाई आपतकालीन अवस्थाको लागि 5000 पाल दिने, त्यसपछि नेपालमा चिनिया भाषा पढाउनको लागि स्वयंसेवक शिक्षक पठाउने र लगभग 35 करोड नेपाली रुपियाँको खर्चमा मनाङमा अस्पताल बनाइदिने सहमति भएको छ।
थाहा छ ताजा टेन्ट मुस्ताङ।
आज ठ्याक्कै भन्नुहोस्, यो सहमतिले विगतमा भएको समझदारीहरूलाई कार्यान्वयनको लागि मद्दत पुर्याउँछ?
हेर्नुहोस् ऋषि सर, सबभन्दा महत्त्वका साथ के हेर्नुपर्छ भने मैले अघि पनि जोडेँ, बाइलेटरल रिलेसनमा सानो कुराले पनि धेरै ठुलो अर्थ राख्छ। यद्यपि हामीले हेर्ने हो भने 23 वर्षदेखि नेपालमा हाई लेभल भिजिट, खास गरिकन प्रेसिडेन्टको लेभलबाट भिजिट भएको छैन। बिचमा हुजिन्ताओको पालामा 5 घन्टाको लागि मात्रै उहाँ चाहिँ नेपालमा ल्यान्ड हुनुभएको थियो। तर त्यसले कति जियो स्ट्राटेजिक लोकेसनमा कति महत्त्व राख्छ बाइलेटरल रिलेसनमा, त्यहाँ जोडेर हेरिनु पर्दछ भन्ने मलाई यो डिप्लोमेसीमा लाग्दछ। जहाँसम्म आजको कुरा छ, 3वटा बुँदामा हस्ताक्षर भएको छ यो द्विपक्षीय काउन्टर पार्टबाट, फरेन पोलिसी के अरे फरेन मिनिस्टरको लेभलबाट। यो कुराले धेरै कुरा डिटर्माइन गर्छ भन्ने मलाई लाग्दैन, किनभने जुन तहबाट यो चाइना
किन हालसम्म चीनसँग दर्जनौँ सम्झौता भएको छ, तर एउटा मात्रै कार्यान्वयनको चरणमा छ।
एक्ज्याक्टली
नेपाल चीन बिचमा कूटनीतिक तहमा भ्रमण छ, नियमित रूपमा भइरहे पनि नेपालले फाइदा किन लिन सकेको छैन? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ डम्बरजी।
नेपालको लोकेसनलाई हेर्नुपर्छ ऋषि सर। पहिला हामीले नेपाल दुईवटा उदयमान राष्ट्रहरूको बिचमा छ। चाइना, अघि हाम्रो रूपकजीले भनिसक्नुभयो, 14वटा राष्ट्र जोडिएको छ यसको नेबरहुडमा चाइनाको। नेपाल पनि त्यसको महत्त्वपूर्ण अंशमा छ, किन भन्दाखेरि साउदर्न पार्टमा हामीले हेरेका छौँ भारत जो उदयमान एउटा अर्थतन्त्र हो, अहिले चाहिँ विश्वको 5औँ ठुलो अर्थतन्त्र हो। त्यति मात्र होइन, अस्ति भर्खरै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अब भारतको जिडिपी 5 ट्रिलियनमा 2.5 ट्रिलियनबाट 5 ट्रिलियनमा हामी बढाउँदैछौँ भन्दैछौँ। त्यति मात्र होइन, चाइनाको परिवेशमा हेर्नुहुन्छ भने आज तपाईँको पिपिपीमा पावर पर्चेसिङ प्यारिटीमा हेर्ने हो भने अमेरिकाले जितेको छ, उसको जिडिपी 18 point something trillion dollar पुगेको छ। यद्यपि नोमिनल जिडिपीमा हेर्नुहुन्छ भने तपाईँको 12 पोइन्ट
होइन, विश्वको दोस्रो महाशक्ति राष्ट्र चीन भइसक्यो
भइसक्यो, त्यसमा दुई मत छैन। तर त्यो कुरा म भन्दैछु, त्यतातिर
तर नेपालले किन फाइदा लिन सकेन आज आर्थिक रूपमा?
आउँदैछु। सबभन्दा पहिला कुरो के हो भने हामीले
अहिलेको नेतृत्व चुकेको हो, राजनीतिक रूपमा हामी डिलिङ गर्नको लागि, कन्भिन्स गर्नको लागि चीनसँग असफल भएका हौँ।
सबभन्दा पहिला हामीले आफ्नो डोमेस्टिक पोलिटिक्सलाई कसरी मेन्टेन गरेका छौँ, त्यहाँ कुरा इम्पोर्टेन्ट जोडिन्छ। हेर्नुहोस् जी सर, जबसम्म हामीले, किनभने तपाईँको विदेशले खास गरिकन पावरफुल नेसनहरूले के बुझ्दछ भने कुनै पनि ठाउँमा आफू जाँदै गर्दा स्टेबल पोलिटिकल कन्डिसन हुनैपर्छ।
नभइकन उनीहरूले आफूलाई चाहिँ कहिले पनि इन्ट्रेस्टको बाटोमा राख्न सक्दैनन्। त्यो कुरा बुझ्न जरुरी छ। त्यसको लागि वर्तमान सरकार कतिको उत्तरदायित्व छ भन्ने कुरा हामीले फरेन पोलिसीको पछिल्लो खास गरिकन केपी ओली प्रधानमन्त्री भएर आइसक्नु भइसके पछाडि हामीले यो वर्तमान अवस्था हेर्ने हो भने त्यो कुरा प्रश्न देखिन्छ।
रूपकजी, अब डम्बरजीले भन्नुभयो अहिलेको अवस्थामा हाम्रो देशको कुरा गर्दाखेरि नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि कमी कमजोरी छ भन्ने उहाँको तर्क आयो, त्यसमा तपाईँको सहमति छ?
बिल्कुल बिल्कुल, उहाँले भनेको केही हदसम्म हामी चुकिराखेका छौँ। तपाईँले भर्खर प्रसङ्ग उठाउनुभयो, यसपटकको वाङीको भ्रमणको क्रममा भएको कुरालाई जेस्टरको रूपमा लिनुपर्छ। किन जेस्टरको रूपमा लिनुपर्छ भनेदेखि निकट भविष्यमै राष्ट्रपति तहमा चाहिँ जो भ्रमण हुन गइराखेको छ त्यस आधारमा चाहिँ तपाईँ हामी सबैले बुझिरहेछौँ।
यो सुरुवात मात्र हो। आज जसरी समझदारी पत्रमा एउटा हस्ताक्षर भयो, यसले अब आइस ब्रेक गर्छ नेपाल चीन सम्बन्धमा?
हस्ताक्षर भयो, यसलाई गर्छ, गर्छ, अवश्य गर्छ। तर ऐन डम्बरजीले भनेको, तपाईँले पनि भनेको कुरामा हामी नेपालको तयारी कस्तो छ त?
किन चिनिया राष्ट्रपति नेपाल आउँदाखेरि हाम्रो देशको तयारी जसरी हुनुपर्छ त्यसरी गर्न सक्छौँ हामीले?
हाम्रो राजनीतिक हाम्रो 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 राजनीतिक नेतृत्वको आत्मविश्वासमा पनि भर पर्छ, हैन? किनकि यो बिचमा चाहिँ हाम्रा दुईवटा चाहिँ महत्त्वपूर्ण उच्च स्तरीय भ्रमणहरू भए, त्यस बिचमा महत्त्वपूर्ण सम्झौता भएको छ। त्यो सम्झौता भनेको सीमा पार मल्टिडाइमेन्सनल नेटवर्क हो, कनेक्टिभिटी नेटवर्क हो। अर्को भनेको ट्रान्जिट एग्रिमेन्ट। यी दुईवटा जो महत्त्वपूर्ण सम्झौताहरू भए। अर्को बेल्ट एन्ड रोड इनिसिएटिभ सन् 2017मा चाहिँ नेपाल त्यसको सिग्नेटोरी पार्टी भइसकेको छ।
जस्तो राजनीतिक नेतृत्वको चासोको कमीले गर्दा नेपाल चीन सम्झौता परिणाममुखी बन्न नसकेको हो,
यो तिनवटा महत्त्वपूर्ण चासो र त्यसमा सँगसँगै हामीले जुन गृह कार्य गर्नुपर्थ्यो नि नेपालको तर्फबाट, जुन प्रकारको मैले यसमा चाहिँ जस्तो पछिल्लो समयको म चिनिया विदेश नीतिको एउटा महत्त्वपूर्ण कम्पोनेन्टलाई हामीले यहाँ स्मरण गर्नुपर्छ। चीनको पछिल्लो विदेश नीतिको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ हो, जसलाई पछिल्लो समयमा चीनले चाहिँ
त्यसमा भारतको असहमति छ। फेरि त मलाई थाहा छ राम्रोसँग, नेपालले त सहमति दिइसक्यो, राष्ट्रपति विद्यादेवी भण्डारी गएर हस्ताक्षर गरिसक्नुभयो,
संविधानमा समेत उल्लेख गरेको छ, होइन? त्यस आधारमा चाहिँ चीनको अहिलेको यथास्थितिमा हामीले हेऱ्यौँ भनेदेखि नेपाल चीन सम्बन्ध चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कभित्र अगाडि बढाउन चीन चाहन्छ र त्यसमा नेपाल सिग्नेटरी पाटो भएको हिसाबले र अहिले जुन विलम्ब हुनुको कारण चाहिँ एउटा भनेको भूराजनीतिक भार, नेपाललाई जुन भूराजनीतिक भार पर्दै आइराखेको छ, तपाईँले भर्खर उल्लेख गर्न सक्नुभयो, हाम्रो एउटा निकटतम छिमेकी, दक्षिणतिरको निकटतम छिमेकी बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी हुन अस्वीकार गरिराखेको छ।
त्यसमा नेपाल तयार भइसक्यो।
त्यो काश्मीरको मुद्दालाई लिएर चाहिँ काश्मीरमा चाहिँ सिपेक जो चीन र पाकिस्तानको चाहिँ इकोनोमिक कोरिडोर चाहिँ त्यो विवादास्पद क्षेत्रबाट चाहिँ जाने भएको कारणले गर्दाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभमा जान अस्वीकार गरेको छ। तर यो पाटो सँगसँगै हामीले क्षेत्रीय भूराजनीतिको अर्को पाटोलाई भुल्न हुँदैन कि गएको वर्ष चीनका राष्ट्रपति सि जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बीचमा चाहिँ वुहानमा भेट भयो र वुहानमा भेट भइसके पछाडि त्यसको दोस्रो संस्करण अब अक्टोबरको मध्यमा चाहिँ भारतमा हुन गइराखेको छ, अनौपचारिक, तर त्यसलाई चाहिँ महत्त्वपूर्ण एउटा क्षेत्रीय शक्ति सन्तुलनको एउटा नयाँ अवधारणाको रूपमा लिइराखेको छ।
जस्तो रूपकजी, अब उद्योग स्थापना, जलविद्युत तथा प्रसारण लाइन निर्माण लगायतका विषयमा सम्झौता र समझदारी धेरै भएका छन् चीनसँग, तर सम्झौता समझदारीहरू कागजमै सीमित छन्।
त्यस आधारमा भएका छन्।
किन?
हो, त्यसको लागि एउटा महत्त्वपूर्ण कुरा नेपालको तर्फबाट हामीले गर्न नसकेको कुरा के हो भनेदेखि यो बेल्ट एन्ड रोड इनिसिएटिभ जति पनि सम्झौताहरू भयो नि, त्यो सम्झौता गर्नको लागि हाम्रो एउटा संयन्त्रको विकास हुन सकेन।
जनताका प्रश्न छन् है, जनता जान्न चाहन्छन् आज। रूपकजी,
मेरो ठम्माइमा त्यो संयन्त्रको विकास जस्तो तपाईँ बेल्ट होइन, बेल्ट एन्ड रोड इनिसिएटिभमा मैले त्यो मात्रै भन्न खोजेको होइन, बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी मुलुकहरू पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, मालदिप्स, मैले हाम्रो छिमेकीहरूको उदाहरण लिएँ, उहाँहरूले छुट्टै संयन्त्र विकास गर्नुभएको छ।
जसरी भारतसँग संयन्त्र बनाइएको छ, चीनसँग त्यस्तो किसिमको संयन्त्र बन्न सकेका छैन।
कसैले राष्ट्रपतिको तहमा राख्नुभएको छ, कसैले प्रधानमन्त्रीको तहमा राख्नुभएको छ र सिधै बेल्ट एन्ड रोड इनिसिएटिभका परियोजनाहरूलाई सञ्चालन गर्ने, त्यसको प्राथमिकीकरण गर्ने, त्यसको पहिचान गर्ने कुरामा चाहिँ स्पष्टता छ। हाम्रो के भयो भनेदेखि नेपालको तर्फबाट हाम्रो समस्या के भयो भनेदेखि हाम्रो सुरुमा चाहिँ चीनसँग छलफल गरेको परियोजना 39वटा थियो, त्यो घटेर अहिले 9वटामा हामी छलफल गरिराखेका छौँ। हामीले चिनिया राजनीतिक नेतृत्वले त्यसलाई अझै माझ्न खोजिराखेको देखिन्छ। त्यस आधारमा यदि हामीले अहिले मैले सुनेसम्म चाहिँ अहिले वाङीको नेपाल भ्रमणको क्रममा संयन्त्र विकास गर्ने कुरामा नेपालले चीनसँग प्रस्ताव गरिराखेको छ।
किन कूटनीति भनेको रूपकजी तपाईँले अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, पहिला नेताहरूको बिचमा एउटा मित्रवत सम्बन्ध हुनु पर्यो।
हो, त्यस आधारमा चाहिँ यस पटक
सी जिनपिङ र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा राम्रो सम्बन्ध छ।
छ, अवश्य छ, अवश्य छ। त्यसलाई चाहिँ
सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, राजनेताहरूको सम्बन्ध जति कसिलो हुन्छ नि, प्रगाढ हुन्छ नि, त्यसले देशले फाइदा लिन सक्छ क्या।
हो, मैले त त्यो एउटा डिप्लोमेसीको एउटा उदाहरण त दिइसकेँ नि।
त्यो किसिमको नेता चाहियो क्या।
सी जिनपिङ र नरेन्द्र मोदीले अनौपचारिक भेटघाट किन गर्नु पर्यो त? किनकि 21औं शताब्दीमा अहिलेको
एक आपसमा निकट हुनको लागि, विश्वास जित्नको लागि पनि त्यो किसिमको भेटवार्ता आवश्यक छ।
कूटनीतिक सञ्चालनमा चाहिँ परम्परागत कन्भेन्सनल वेले मात्रै काम गर्दैन। त्यस आधारमा चाहिँ नेपालको तर्फबाट चीनलाई आश्वस्त बनाउने र चीनसँग जुन पुँजी छ, जुन लगानी गर्ने क्षमता छ, त्यो लगानी गर्ने क्षमतालाई हामीले जुन मोटो तय गरेका छौँ, नेपालले विकास र समृद्धिको लागि जुन लगानी हामीलाई चाहिन्छ भनेर चाहिँ राष्ट्रिय योजना आयोगले विभिन्न अन्तर्राष्ट्रिय नियोगहरूले चाहिँ के भनेका छन् भने हामीलाई अबको 5 वर्षमा यदि नेपालको भौतिक पूर्वाधार गर्ने हो भने हामीलाई चाहिँ 17-18 बिलियन पैसा चाहिन्छ युएस डलर। तर त्यो पुँजी हामीले कहाँबाट ल्याउन सक्छौँ अथवा कसरी त्यसको उपयोग गर्न सक्छौँ? आज चीनसँग छ, चीनले के भनिराखेको छ भनेदेखि जुन अन्तर्राष्ट्रिय जुन नियोगहरू छन् उनीहरूले दिएकै सहुलियतमा चाहिँ हामी नेपाललाई चाहिँ लगानी गर्न तयार छौँ भने नेपालको अहिलेको तत्कालीन आवश्यकता भनेको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभमा जुन छनौट योजना परियोजनाहरू छनौट गर्न हामी विलम्ब गरिराखेका छौँ, त्यसलाई एउटा निष्कर्षमा दिनको लागि चाहिँ नेपालले कि त एउटा छुट्टै संयन्त्रको विकास गर्नु पर्यो कि त एउटा निकायलाई अख्तियारी प्रदान गर्नुपर्छ।
चिनिया राष्ट्रपति 23 वर्षपछि नेपाल आउँदै हुनुहुन्छ। यो बिचको कुरा गर्दाखेरि धेरै किसिमको उच्चस्तरीय भ्रमण जसरी नेपालबाट भयो तर चीनबाट हुन सकेन। सी जिनपिङको नेपाल भ्रमणलाई लिएर हामीले के अनुमान गर्न सक्छौँ? अब साँच्चीकै दुवै नेताहरूको बिचमा एउटा समझदारी छ केपी शर्मा ओली सी जिनपिङको बिचमा, तपाईँलाई के लाग्छ?
आजसम्मको वाङ यीको भ्रमण हिजो र आजको तालिका अनुसार हेर्ने हो भने मलाई लाग्छ प्रेसिडेन्टजीको भ्रमणको विषयमा अहिलेसम्म छलफल भएको छैन। भोलि हुन्छ त्यो मलाई थाहा छैन, किनभने भोलिको तालिका अझै बाँकी छ। भोलि यद्यपि भोलि के भनिएको छ भने तालिका अनुसार भोलि चाहिँ दुईवटा महत्त्वपूर्ण प्रतिपक्षी दलको नेता शेरबहादुर देउवासँग र प्रचण्डसँग उहाँको भेटवार्ता हुने भनेर मेरियट होटलमा भनिएको छ। र त्यो कुरा सकिसके पछाडि अझ त्योभन्दा अगाडि चाहिँ प्रधानमन्त्रीसँग आज उहाँको डायलग पनि भएको छ। मलाई लाग्छ यो बिचमा केही भएको हुनसक्छ, तर ठोस रूपमा बाहिर जसरी आउनु पर्थ्यो, जुन तयारीका साथ यहाँ मिडियाहरूबाट जसरी लेखियो, जसरी भनियो, जसरी जनताहरूलाई बुझाउन खोजियो कि अब उच्च स्तरीय के अरे त्यहाँको प्रेसिडेन्टको भ्रमण नेपालमा हुँदैछ भन्ने
तर रूपकजीले भन्नुभयो नि त, चीनको धेरै छिमेकी मित्रहरूमध्ये नेपाल निकट छ।
एङ्गलबाट बुझ्न खोजिएको छ नि।
निकट छ।
अहिलेसम्म चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भएको छैन, यो त अवसर हो नि त।
म
पछिल्लो समयमा चाहिँ नेपालमा एउटा नयाँ डाइमेन्सन पनि विकास भएको छ। त्यो डाइमेन्सन भनेको चाहिँ क्षेत्रीय शक्ति मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिको पनि
भन्दैछु मैले भन्न खोजेको विषय के हो भने जस्तो आजसम्मको भ्रमण तालिका हामीले त्यो त यो मर्निङ सोज the days भन्छ नि, यो कुराले के इङ्गित गर्नुपर्छ? अहिलेसम्म राष्ट्रपतिको भ्रमणको विषयमा मलाई लाग्छ कतै पनि
तर डिप्लोमेसीमा चीन त
त्यस्तो हुँदैन। र
म भन्दैछु
एकदम साइलेन्स रहन चाहन्छ नि।
चीनले चाहिँ
फेरि
एक्ज्याक्टली साइलेन्स
अन्तिम स्थितिमा मात्रै
हालसम्म चाइनाले आफ्नो डिप्लोमेसी खाता खोलेको छैन, ऊ बोल्दैन।
गर्दैन।
त्यति मात्र होइन कि चाइनाको त यतिसम्म कोभर्ट हुन्छ, तपाईँको उसको चाहिँ डिफेन्स सिस्टम हुन्छ नि, डिफेन्स सिस्टम हुन्छ नि, डिफेन्सको के हुनुपर्छ भनेको तपाईँको इन्टरनेसनल नर्म्स बाहिर डिस्क्लोज गर्नुपर्छ क्या, जुन कुरा चाइनाले गरेको।
सबै कुरा चाहिँ जेस्टरबाट बुझ्नुपर्छ।
डिप्लोमेसीमा कम बोल्नु धेरै काम गर्नु भन्छन् डम्बरजी।
म भन्दैछु त्यसैले
चीनको रणनीति त्यही छ नेपालमा।
मेरो आग्रह के हो भने, ऋषि सरलाई मेरो आग्रह के हो भने आजको दिनसम्मको हेर्ने हो भने हिजो र आजको जुन भ्रमणको तालिका र त्यो बिचमा भएका यो राजनीतिक भ्रमणका जुन गतिविधिहरू छन् त्यो भ्रमणले मलाई लाग्छ तत्कालै सी जिनपिङको भ्रमण नेपालमा हुन्छ जस्तो लाग्दैन।
जरुर।
यद्यपि हुनुपर्छ त्यसमा।
रूपकजी, त्यसमा तपाईँको विमति छ होइन?
होइन, म त आउने कुरामा त कुनै कुनै प्रश्नै छैन अहिले, किनकि त्यसको लागि चाहिँ दुईवटा अवसरहरू चाहिँ सिर्जना भइसकेका छन्।
सी जिनपिङ त आउनुहुन्छ नि यसपटक 100%। अनि
एउटा मैले भर्खरै उल्लेख गरिसकेँ, किनकि दक्षिण एसियाको अब वुहानको दोस्रो संस्करण जो वुहानमा चाहिँ गएको साल चाहिँ भएको थियो, त्यसको चाहिँ भारतमा भ्रमण हुने क्रम छ।
वुहानको त यस्तो छ, वुहानको के छ भने ऋषि सर तपाईँलाई म स्मरण गराउँ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङको पहिलो कार्यकाल दुईटाको हेर्ने हो भने यिनीहरू साइडलाइनको वार्तासहित मिलाएर 15 पटक भेट हुनुभएको छ।
र अर्को
एससीओको बैठक हुनसक्छ, G7 को बैठकमा हुनसक्छ, ब्रिक्सको बैठकमा हुनसक्छ। वुहान जहाँ म अध्ययन पनि गर्दैछु, त्यही सिटी भनेको एउटा डिप्लोमेटिक सिटी भन्छ, त्यो सिटीमा लास्ट इयर उहाँहरूको चाहिँ यही विषयमा हाई लेभलको उहाँहरूको बिचमा डिस्कसन भएको थियो।
भेट भयो।
तपाईँलाई स्मरण गराउँ, अझ त्योभन्दा जस्ट अगाडि, अगाडि, तर म भन्दैछु, प्लिज म भन्दैछु सुन्नुहोस्,
तर अहिले भारत र चीनको सम्बन्ध एकदम राम्रो छ है आर्थिक रूपमा,
चीन र भारतले चाहिँ आफ्ना असमझदारीहरूलाई एकातिर राखेर
त्योभन्दा जस्ट अगाडि
दूरी कम गरिरहेको छ।
आर्थिक सहकार्य चाहिँ गरिराखेका छन्, जसको कारणले गर्दा 85
पछिल्लो समय चीन र भारतको सम्बन्धको कुरा गर्दा दूरी कम छ,
त्योभन्दा जस्ट अगाडि
बिलियन होइन 85 बिलियनको उनीहरूको ट्रेड चलिराखेको छ, झन्डै 100 बिलियन पुग्न लागिरहेछ नि त।
डोकलामको इस्यु म भन्दैछु, डोकलामको इस्यु आएको थियो, एकदमै त्यसले धेरै ठुलो इन्टरप्ले हुन्छ भनेर लागि थियो साउथ एसियाको पोलिटिक्समा, खास गरिकन भारत र चीनको विषयमा डोकलामलाई खुब। तर मान्नुपर्छ दुईवटा नेताहरूलाई यस्तो मजाले उनीहरूले डिप्लोमेटिक सेटलमेन्ट गर्नुभयो, वुहान बैठकबाटै गर्नुभएको हो। उहाँले भने जस्तो म एउटा कुरामा अग्री के छ भने त्यो संस्करणको रूपमा यिनीहरूको रिलेसनलाई बिल्डअप गर्ने कुरा रहला म भन्दैछु त, वाराणसीमा हुँदैछ त्यो यिनीहरूको दोस्रो संस्करण, त्यहीको कन्टिन्युसको दोस्रो संस्करण।
किनभने भारत पछि उहाँको नेपाल भ्रमण हुँदैछ नि सी जिनपिङको त।
तपाईँलाई अर्को कुरा भनौँ, नेपालको सन्दर्भमा दुईवटा देशले हेर्ने हो भने पोलिटिकल डिलमा China doesn't have any objection if India does.
तर डम्बरजी, आज हाम्रो लागि फाइदा भनेको भारत र चीनको सम्बन्ध जति राम्रो हुन्छ नेपाललाई त्यति फाइदा छ है।
तर सँगसँगै इन्भेस्टमेन्टको कुरा गर्ने हो भने त्यो त अभियसली डेफिनेटली
रूपकजी, त्यतातिर हामी जानु पनि पर्छ भन्छु है म, किन नेपालले अब फाइदा लिनुपर्छ भारतसँग चीनसँग
त्यसमा
हामीसँग हाम्रो विकासको
विकासको लागि।
हामी चाहिँ चीन र भारतको एउटा सौहार्दपूर्ण सम्बन्धबाट लाभान्वित हुन सक्छौँ।
लागि हामीले विकल्पै छैन।
तर हामीले के विचार गर्नुपर्छ भनेदेखि उनीहरूको अतिशय त्यो संशयले पनि सम्पर्कले पनि नेपाललाई घाटा हुन सक्छ। त्यसको उदाहरण चाहिँ हामी लिपु लेखलाई लिनुपर्छ। त्यो भनेको चाहिँ दुईटा देशबिचको कन्भर्जेन्सको पोलिसी भयो। हामी कोअपरेसन र कम्पिटिसनबाट धेरै आत्तिनु पर्दैन। चीनको उहाँले भनिसक्नु भएको छ। डोकलाम प्रकरणबाट चाहिँ एउटा पावर सिफ्ट भयो साउथ एसियाको, इन्क्लुडिङ नेपाल, कि जसको कारणले गर्दाखेरि पछिल्लो अवधारणा जो आयो नि, चाइना इन्डिया प्लसको अवधारणा, एउटा नयाँ सोचको विकास भयो, जसमा चाहिँ के विश्वास गरिएको छ भने त्यही वुहानको भेटमा चाहिँ दुईवटा नेताहरूले चाहिँ दक्षिण एसिया भनेको चाहिँ भारतको प्रभाव क्षेत्र, त्यो प्रभाव क्षेत्रमा काम गर्दाखेरि चाहिँ भारतको कन्सर्नलाई चाहिँ सम्बोधन गर्ने, अनि चीनको पेरिफेरी जुन मुख्यतः साउथ इस्ट एसियन कन्ट्रीहरू छन् त्यो क्षेत्रमा चाहिँ भारतले त्यहाँ प्रवेश गर्दाखेरि चाहिँ चीनको कन्सर्नलाई, इन्ट्रेस्टलाई चाहिँ गर्ने भन्ने भयो।
तपाईँले जसरी बेजिङलाई चिन्नु भएको छ, जान्नु भएको छ, नाडी छाम्नु भएको छ, सी जिनपिङ एकदम अनुभवी राजनेता हो।
त्यस आधारमा चाहिँ हामी एकदमै उहाँले सफल हुँदै पनि आउनुभएको छ अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा पछिल्लो समयमा।
तर तपाईँले नेपाल भारत सम्बन्धको कुरा गर्दा, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि मैले धेरै बहस गरेको छु। बन्दरगाह प्रयोग गर्ने समझदारी अल्पत्रमा परेको छ अहिलेसम्म, त्यो कार्यान्वयन भएको छ? चीनसँग जुन समझदारी भयो,
त्यसको लागि त होइन, तपाईँले भनेको जस्तो त्यो बन्दरगाहको लागि हामीले पूर्वाधार निर्माण गर्नु पर्यो नि नेपालको तर्फबाट पनि, किनकि हामीले विगतमा के भन्यौँ भनेदेखि 6वटा नाकाहरू चाहिँ सञ्चालनमा ल्याउने भन्यौँ। त्यो 6वटा नाकामध्ये 2वटा नाका मात्रै हामीले सञ्चालनमा ल्याउन सकेका छौँ। त्यसमा पनि आवश्यक पूर्वाधार होइन
तेस्रो देशसँगको व्यापारको लागि चीनको बन्दरगाह प्रयोग गरी समझदारी बनेको थियो नि, तर खोइ त त्यो कार्यान्वयन भएको आज
हो बनेको थियो। त्यसको फाइनल गर्ने एउटा
कागजमै सीमित हुँदा नेपालले फाइदा लिन सकेको छैन। किन लिन सकेन? तपाईँहरू त विज्ञ हुनुहुन्छ डम्बरजी, रूपकजी।
मैले होइन भने नि यसलाई चाहिँ जस्तो हाम्रो त्यो जुन पारवन सम्झौता भयो त्यो महत्त्वपूर्ण एउटा ऐतिहासिक सम्झौता हो, जसको कारणले गर्दाखेरि हामीले सैद्धान्तिक रूपमा एउटा कुनै अर्को एउटा मुलुकसँगको हाम्रो निर्भरतालाई चाहिँ सैद्धान्तिक रूपमा भए पनि कटौती गर्न सक्यौँ। तर व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयनमा लिएर जानको लागि चाहिँ मलाई लाग्छ कि जुन प्रकारको भौगोलिक अवस्थिति छ त्यही अवस्थितिका कारणले गर्दाखेरि पनि एउटा दिगो कनेक्टिभिटी, फिजिकल कनेक्टिभिटीमा चाहिँ नेपालले जोड गर्नुपर्छ भनेर जुन रेल परियोजना अगाडि आएको छ। किनकि हामीसँग चीनसँग हाम्रो दुईवटा चाहिँ राजमार्गहरू छन्, ती राजमार्गहरूको चाहिँ बेला बेलामा समस्या हुन्छन् होइन।
सम्भव छ चिनिया रेल काठमाडौँ आउनको लागि धेरै चुनौती छ। केरुङ टु काठमाडौँ कति गाह्रो छ रूपकजी।
त्यस आधारमा चाहिँ अहिले राजनीतिक नेतृत्वको बिचमा भएको छलफल अथवा त्यतातिर जान खोजेको कुरा के हो भने अहिले प्राविधिक त्यसको तयारी भइराखेको छ।
भनेको त्यसको सर्वेक्षणहरू भइराखेका छन्, त्यो डिटेल रिपोर्ट चाहिँ चीनकै सहयोगमा बन्ने भनेको छ। त्यसमा जटिलताहरू छन्, जटिलता छन्, किनकि त्यसको समय अवधिका हिसाबले हेर्दाखेरि पनि झन्डै एक दशक लाग्छ भनेको छ होइन, पुँजीका हिसाबले पनि त्यो छ। हामीले
नेपालले आफै त लगानी गर्न सक्दैन रेलमा,
अब नेपालले चाहिँ चीनसँग त्यो
चीनले सहयोग गर्छ, अनुदान दिन्छ। रूपकजी ठ्याक्कै भन्नुहोस् तपाईँ, व्याख्या नगरिनु।
लगानीको मोडालिटीमा चाहिँ हामी चीनसँग खरोसँग चाहिँ नेगोसिएट गर्न सक्नुपर्छ। चीनले अहिले के भनिराखेको छ भनेदेखि नेपालसँग अरू जसरी बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी भएका मुलुकहरू छन् त्यही विधिमा गर्ने भनेको छ।
बीआरआईमा त चीनले नेपाललाई आफ्नो पोल्टामा राखिसक्यो होइन, त्यसमा विमति छ,
तर हामीले के गर्नुपर्छ भनेदेखि नेपालको तर्फबाट
पोल्टामा राख्ने भन्दा पनि
आइसक्यो नि। नेपालको राष्ट्रपति गएर सम्झौता गर्नुभएको होइन, हस्ताक्षर गर्नुभएको होइन, चिनिया
नेपालको
पोल्टामा राख
राष्ट्रपति र नेपालको राष्ट्रपतिको बिचमा समझदारी बनेको होइन।
समझदारी भएको छ। यो कस्तो हुन्छ भने बेल्ट एन्ड रोड इनिसिएटिभको प्रोजेक्ट जसरी 2013मा सी जिनपिङले आफ्नो पहिलो कार्यकालमा एउटा सिग्नेटरिजको रूपमा जसरी व्याख्या गरेर अगाडि प्रस्तावमा ल्याउनु भयो र कार्यान्वयनको पक्षमा अहिले जसरी ल्याउन खोज्दै हुनुहुन्छ, यसका पछाडि जस्तो रूपकजीलाई सप्लिमेन्ट हुने गरी मैले के भन्छु भने तपाईँको यो पछिल्लो क्रममा हेर्ने हो भने नेपाल कति तयारी छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
हो
2017 मे 12मा मलाई लाग्छ हस्ताक्षर भएको हो। त्यतिखेर डाक्टर प्रकाश शरण महतो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर भएको प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो,
त्यतिखेर जुन ढङ्गले यो चाहिँ अब
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त सी जिनपिङ र मोदी सँगसँगै बसेर गोवामा वार्ता भएको हो नि त, त्यो सबैलाई थाहा छ।
हो गोवामा वार्ता भयो।
म जोड्दैछु यहाँ मैले रूपकजीलाई सप्लिमेन्ट हुने गरी के भन्छु यो तर्क, किनभने डिप्लोमेसीमा यस्ता कुराहरूले धेरै अर्थ राख्ने भएको हुनाले बेल्ट एन्ड रोड इनिसिएटिभको सन्दर्भमा नेपाल कति प्रिपेयर छ, जस्तो अहिले 9वटा प्रोजेक्टको कुराहरू छलफल भइरहेको छ।
हो
छलफल मात्र भएको छ, कार्यान्वयनको लागि चुनौतीहरू छ, अप्ठ्यारो।
म भन्दैछु छलफल,
जस्तो जलविद्युतको क्षेत्रमा चीनले धेरै सहयोग गर्ने भनेको छ, सम्झौता गरेको छ, तर एउटा पनि अहिलेसम्म सार्थक भएको छैन है रूपकजी।
म भन्दैछु तपाईँलाई, जसरी 9वटा प्रोजेक्टलाई जसरी सार्थकता रूपमा ल्याउन सक्नु पर्थ्यो, सार्थकतामा ल्याउन सक्नु पर्थ्यो,
त्यस्तो होइन, तपाईँले भनेको कुरा चाहिँ आंशिक सत्य हो।
बुढी गण्डकीको अलपत्र पर्यो,
हाम्रो प्रिपरेसन कति भयो भन्ने कुरा पनि हेर्नुपर्छ।
होइन, त्यो त नेपालको कारणले हो भने त्यसमा चीनको कुनै ऊ छैन। हजुर,
हाम्रो प्रिपरेसन के छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ ऋषिजी। जबसम्म तपाईँको डोमेस्टिक घरेलु सम्पूर्ण परियोजनाहरूलाई कसरी समावेश गरेर यसलाई समाधान ल्याउने भन्ने विषय महत्त्व हुन्छ, तर हाम्रो प्रिपरेसन के हुन्छ भन्ने कुरा हेर्नुपर्छ।
तर चीनले बनाउने भनेको दर्जौँ जलविद्युत आयोजना सहमति भइसक्दा पनि कार्यान्वयन भएको छैन नि त।
अनि त्यसमा चीनको तर्फ केही गुनासाहरू पनि छन्। त्यो गुनासालाई सम्बोधन गर्न म तपाईँलाई योभन्दा अगाडिको 16को एउटा बैठकमा लान चाहन्छु, जति बेला हाम्रो प्रधानमन्त्री केपी ओली 16मा होइन, यही कार्यकालमा जो जानुभयो, दोस्रो कार्यकालमा चीनमा जाँदाखेरि चाहिँ संयन्त्र बन्यो पहिलोचोटि कि हामी भारतसँग त्यो संयन्त्र बनिसकेको थियो, त्यो उच्च स्तरीय।
दोस्रो कार्यकालमा
अहिले त्यो संयन्त्रले चाहिँ मलाई लाग्छ त्यो व्यवधानहरूलाई चाहिँ हटाउन सक्छ जस्तो लाग्छ। र अर्को ऐन मैले भनेको बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन गर्नको लागि ऐन तपाईँले रेलको कुरा गर्नुभयो, सबै गर्नको लागि त्यो कुरामा चाहिँ अब चीनसँग
के आज नेपाली जनताको मुख्य एजेन्डा भनेको चिनिया रेल काठमाडौँवासीले कहिले चढ्न पाउँछ?
हो त्यो त्यसमा चाहिँ मैले भने नि
त्यो त
सी जिनपिङ काठमाडौँ आइसकेपछि एउटा समझदारी बन्छ?
पहिलो कुरा चाहिँ लगानी मोडालिटीमा मलाई लाग्छ धेरै हदसम्म अहिलेको प्रयत्न के देखिन्छ भनेदेखि लगानी मोडालिटीमा यदि सहमति हुन सक्यो भनेदेखि त्यसमा नेपालको तर्फबाट सम्पूर्ण अनुदानको कुरा गरिएको छ।
ठ्याक्कै भन्नुहोस्।
चीनको तर्फबाट के भन्यो, चीनले त हुन सक्दैन भनेको छ, तर के एउटा समझदारी बन्न सक्छ भने चीनको तर्फबाट ठुलो मात्रामा अनुदान र नेपालको त्यसमा सहभागिता सानो पैमानामा चाहिँ नेपालले त्यसमा चाहिँ लगानी गर्ने हिसाबले
चीनले त सबै कुरा त अनुदानमा दिन तयार छैन आजको दिनमा, तर नेपालले आज चिनिया रेल काठमाडौँ ल्याउनको लागि लगानी गर्ला डम्बरजी?
गर्नुपर्छ।
नेपालको विकासको लागि राम्रो कुरा त्यो आउनुपर्छ, यसमा सबै समझ, तर त्यसका लागि नेपालसँग आधारभूत जुन प्रिपरेसनहरू हुनुपर्छ, आर्थिकदेखि लगेर सामाजिक पाटोदेखि लिएर राजनैतिक तहमा त्यो खालको समझदारीदेखि लगेर। अझ अर्को कुरा तपाईँलाई स्मरण गराउँ ऋषि सर, हाम्रो यहाँको चाइनिज एम्बेसीको के अरे राजदूत साहबले के भन्नुभएको छ बिचमा भने it's very difficult भनेर उहाँले चाहिँ भनिसक्नु भएको छ चिनिया रेल नेपालमा आउन, किनभने भौगोलिक अवस्थादेखि लगेर त्यहाँसँगै पछाडि के जोडिएको छ त्यो डिप्लोमेसीमा साइलेन्सले स्पिक भने जस्तै हामीसँग लगानी छैन, यो कुरा महत्त्वसँग बुझ्नुपर्छ। त्यत्तिकै भन्नुभएको छैन।
तर रेल ल्याउनको लागि नेपाल पनि तयार हुनु पर्यो, लगानी गर्नु पर्यो।
यसमा म एउटा कुरा थप्छु है, त्यसमा म एउटा कुरा थप्छु।
रूपकजीले भने जस्तो,
उहाँले भनेको नि साँचो हो, तर
जस्तो हाम्रो देशमा भन्ने टोकन अफ लभ भने जस्तो होइन, थोरै लगानी नेपालले गर्नु पर्यो भने अर्को कुरा आयो।
चीनको दूतावासले चाहिँ नेपालको लागि चिनिया राजदूतले भनेको कुरा के हो भनेदेखि
होइन, लगानी त अभियसली स्टेक हुनु पऱ्यो नि, स्टेक आफ्नो स्टेक त हुनुपर्छ नि त। स्टेक हुनुको लागि तपाईँसँग उत्तरदायित्व के हुने, गरेको लगानीबाट तपाईँलाई उत्तरदायित्व हुन्छ भन्ने कुरा रहन्छ।
हो हो
तर सँगसँगै तर होइन, फाइदा डेफिनेटली छ, नेपाललाई फाइदा छैन भन्ने विषय होइन, लगानी गर्नुपर्छ, तर आधारभूत कुरा हाम्रो प्रिपरेसन छ कि छैन, महत्त्वपूर्ण कुरा त्यहाँ हेर्नुपर्छ।
नेपाललाई फाइदा छैन चिनिया रेल काठमाडौँ आउँदाखेरि, अनि त्यसमा लगानी किन नगर्ने त, साझेदारी किन नगर्ने आज?
अर्को कुरा कहाँ जोड्नुपर्छ भने जसरी यो जियो पोलिटिक्समा यी कनेक्टिभिटीका कुराहरू आउँछन्, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्दा यो चाहिँ तपाईँको कनेक्टिभिटीको कुरा अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सन्दर्भमा मात्र जोडिरहने।
किनभने चीनसँग हामीले कनेक्टिभिटी गर्नै पर्छ है।
एकछिन सुन न यस्तो छ,
यसमा म तपाईँलाई अलिकति थपौँ, म थप जरुर। मैले भन्न खोजेको कुरा भने त्यो रेल परियोजनामा चीनको तर्फबाट ठुलो हिसाब अनुदानको रूपमा बिहोरिनुपर्छ र नेपालले पनि त्यसमा साझेदारी गर्नुपर्छ, नेपालको पनि त्यसमा संलग्नता हुनुपर्छ। त्यो एउटा मोडालिटी हामीले विकास गर्न सक्यौँ भनेदेखि त्यो ठुलो पैमानामा, किन ठुलो शक्ति भएको हिसाबले, किन अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले हेऱ्यौँ भनेदेखि सानो र ठुलो मुलुकको जुन एसिमेट्रिक रिलेसनसिप हुन्छ त्यस आधारमा त्योबाट नेपाल पनि लाभान्वित हुन्छ र चीन पनि लाभान्वित हुन्छ। त्यति मात्रै होइन, यो क्षेत्र नै लाभान्वित हुन्छ, भारत लाभान्वित हुन्छ, अरू यो क्षेत्रमा रहेका सबै मुलुकहरू लाभान्वित हुन्छ। त्यस आधारमा चाहिँ बन्न सक्यो
तर भारत सहमत नभइकन चीनले काठमाडौँमा रेल ल्याउला,
भनेदेखि त्यस हिसाबले चाहिँ सुरुमा त्रिदेशीय सहकार्यमा बन्न सक्यो भने सबैभन्दा उत्तम भयो। तर भारत नआउनुजेलसम्म, त्यो मोडालिटीमा नआउन्जेलसम्म चीन र नेपालले चाहिँ त्यसमा काम गर्नुपर्छ र एउटा लगानीको मोडालिटीलाई चाहिँ न्युक्लियर गर्नुपर्छ र जुन न्युक्लियर गर्न सक्यो भनेदेखि मलाई लाग्छ सी जिनपिङको नेपाल भ्रमणलाई धेरै हदसम्म सार्थक बनाउन सकिन्छ।
मैले
नेपालले फाइदा लिन सक्छ।
सक्छ, अवश्य सक्छ।
अघि नै भने यही विषयमा मैले फेरि सप्लिमेन्ट हुने गरी
पहिला भारतीय रेल आउँछ कि चिनिया रेल काठमाडौँमा?
हामीले देखिसकेका छौँ त भारतको रेल त भारत काठमाडौँको लागि पनि सबैभन्दा पहिला आफ्नो नेपालको आन्तरिक राजनीतिले कसरी चाहिँ कसलाई महत्त्व दिने भन्ने विषयसँग जोडिन्छ, यो कुरा प्रष्ट बुझ्नुपर्छ सबैले।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, काठमाडौँ कुरा गरेको मैले। नेपालले भारतलाई चीनलाई कसलाई महत्त्व दिन्छ भन्नुहोस् न तपाईँ।
सुन्नु, नेपालको यो विषयमा सबै जानकार छन्। नेपाल चाहिँ डिप्लोमेटिकली दुइटै राष्ट्रसँग उत्तिकै महत्त्वपूर्ण सम्बन्धमा बसेको छ, किनभने नेपालको जियोपोलिटिकल स्ट्राटेजिक लोकेसनले पनि त्यो नेपालसँग रहेको बाध्यात्मक परिस्थिति हो।
तर आज पहिलो प्राथमिकता नेपालको भारत कि चीन?
आजको दिनमा मैले फेरि पनि जोड्दैछु, नेपालको लागि भारत र चीन उत्तिकै महत्त्वपूर्ण, किनभने मैले अघि नै उत्तिकै छ र
ठ्याक्क भन्नुहोस् न तपाईँ। महत्त्वपूर्ण त उत्तिकै हो, सबैलाई थाहा छ, तर नेपालको नजर चीन कि भारततिर?
म फेरि पनि जोड्दैछु,
म यसमा म जोडौँ,
नेपालको लागि दुइटै राष्ट्रले उत्तिकै महत्त्वका साथ हेर्छन्। यसमा धेरै कारणहरू छन्। यसमा सेक्युरिटी पर्सपेक्टिभबाट पनि हेर्न सकिन्छ, त्यसै गरी भारत र नेपालको सन्दर्भमा हेर्ने हो भने कल्चरल टाइजदेखि लगेर सम्पूर्ण कुराहरू हेर्न सकिन्छ। चीनकै सन्दर्भमा हेर्नुहुन्छ भने अरनिकोदेखि लगेर हाम्रो चाहिँ एउटा जुन कल्चरल टाइज त्यहाँ पनि एक ढङ्गले भएको हुनाले त्यसलाई चाहिँ हामीले नकार्न मिल्दैन। हामी सहज ढङ्गले व्याख्या गरे जस्तो अहिले पछिल्लो क्रममा राजनीतिक वृत्तमा जसरी कुराहरू आउँछन्, खास गरिकन भारतसँग नेपालको एकदम नजिकको साइनो छ भन्दै गर्दा योले
समदूरी सम्बन्ध छ भारत र चीनसँग नेपालको।
समदूरी सम्बन्ध हुनुपर्छ,
रूपकजी, अब जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ। नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि माइल स्टोन हुन सक्छ सी जिनपिङको भ्रमण
जरुर
नेपालको उन्नति र प्रगतिको लागि।
हुनसक्छ, तर त्यसको लागि
चिनिया रेल काठमाडौँ आउनको लागि वातावरण बन्न सक्छ।
बन्न सक्छ। त्यस म
चिनिया छ नि लगानीकर्ताहरू आएर जसरी ओह्र्याउने भनेका छन् त्यो सम्भव छ।
त्यसरी पनि बुझ्नु भएन। जस्तो होइन, उहाँले एउटा प्रसङ्ग उठाउनु भएको थियो, चिनिया राजदूतले चाहिँ जुन अभिव्यक्ति दिनुभयो, नेपालमा चाहिँ के भयो भनेदेखि रेल परियोजना भनेको एउटा दीर्घकालीन परियोजना हो, त्यसको लागि ठुलो पुँजी, समय आवश्यक पर्छ। त्यसो हुँदाखेरि चाहिँ आजको भोलि नै नेपालमा रेल आइहाल्छ भन्ने जुन बहस हो त्यो बहस चाहिँ सत्य होइन है भनेर चिनिया राजदूतले भन्नुभएको हो। तर हामीले अहिलेदेखि नै नेपालले यो
हामी एउटा सङ्कल्प गर्नु रूपकजी, चिनिया रेल पनि आओस्, भारतीय रेल पनि आओस्, काठमाडौँवासीले चढ्न पाओस्, नेपालमा विकास र प्रगति होस् र डिप्लोमेसी नेपालको छ नि सफल होस्, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान गरिमा प्रतिष्ठा बढोस्।
पटकबाट चाहिँ त्यसमा एउटा कुरा चाहिँ यसमा चाहिँ हामीले एउटा कुरा
आजको कार्यक्रमको निष्कर्ष भनेको
त्यो त डेफिनेटली हुनैपर्छ। कुनै पनि राष्ट्रको
र आज चाहिँ एउटा कुरा चाहिँ के फोकस हुनुपर्छ नेपालको, उहाँले भनेको हाम्रो लागि चीन र भारतसँगको सम्बन्ध उत्तिकै महत्त्वको सम्बन्ध हो। तर अहिलेको प्रेजेन्ट कन्टेक्स्टलाई हेर्दाखेरि चीन दोस्रो उदयमान राष्ट्र हो, अर्थतन्त्रका हिसाबले पनि दोस्रो ठुलो छ, त्यो अनि लगानीको सामर्थ्यको हिसाबले हेर्दा पनि चीन बलियो छ भारतको तुलनामा।
बलियो छ, तर नेपालमा खोइ त धेरै लगानी आएको, ठुल्ठुला उद्योगहरू किन चीनले नेपालमा खोल्न चाहेन?
त्यस अर्थमा मलाई लाग्छ आर्थिक
सिमेन्ट उद्योग बाहेक
मैले बिचमा जोडेँ,
आयामका हिसाबले मलाई लाग्छ चीनसँगको
खोइ जलविद्युतमा चीनको लगानी खोइ नेपालमा अरबौँ रुपियाँ खोइ, खरबौँ रुपियाँ खोइ।
पछिल्लो 3 वर्षको डाटा हेर्नुहुन्छ भने डाटाले के देखाउँछ, नेपालमा सबैभन्दा बढी लगानी गर्ने चीन छ भनेर देखाउँछ डाटाले देखाएको कुरा। यो मैले व्यक्तिगत रूपमा मेरो मनले लागेको मनोवैज्ञानिक कुराहरू भनेको छैन, यथार्थ कुरा भन्दैछु, सत्य कुरा भन्दैछु।
होइन। सन् 18मा हामीले हेऱ्यौँ भनेदेखि 18को तथ्याङ्कलाई हेऱ्यौँ भने
तर समग्र रूपमा नेपाल यस्तो मैले पटक पटक जियो पोलिटिक्स र जियो स्ट्राटेजिक लोकेसनको कुरा किन ल्याउँछु भने हामीले दुइटै राष्ट्रसँग सम्बन्ध राखेर आफ्नो नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर विकासको सन्दर्भमा जोड्नै पर्छ र सँगसँगै सिक्नु पनि पर्छ।
हामी सबैले सिकौँ, नेपाल सम्पन्न होस् रूपकजी,
जस्तो उदाहरणको लागि।
हस्, धन्यवाद धन्यवाद
विकास होस्। Thank you so much
धन्यवाद,
धन्यवाद।
Damarji, thank you so much. हस्।
धन्यवाद।